हाम्रो अगाडि पनि हाम्रो पछाडि पनि दायाँ बायाँमा थुप्रै यस्ता व्यक्तिहरू जो ऋणबाट उठ्न नसकेकाहरू, रोगबाट उठ्न नसकेकाहरू, पीडा र फ्रस्ट्रेसनले गलेर लामो समयदेखि उठ्न नसकेकाहरू, प्यारालाइज भएको व्यक्ति जस्तो अवस्थामा त नहोलान्, तर ऋणको प्यारालाइज, उत्साहको प्यारालाइजेसन, वेदनाको प्यारालाइजेसन, विभिन्न प्रकारको कुराले स्ट्याग्नेट भएर बसेको व्यक्तिहरू हामी हाम्रो वर प्रशस्त पाउँछौँ, पर प्रशस्त पाउँछौँ। के त्यस्तो व्यक्तिको लागि काँध थाप्ने इच्छा तपाईँको र मेरो लागि छ? के त्यस्तो व्यक्तिलाई बोक्ने मन छ? के त्यस्तो व्यक्तिलाई उठाउने मन छ? यदि ती व्यक्तिहरूलाई उठाउने मन र बोक्ने मन तपाईँ र ममा आयो भने नि उनीहरूले जीवन देख्न सुरु गर्छन्। उनीहरूले बोझ बोक्न सक्ने सम्मको क्षमता पाउने सम्मको आशिषमा पुग्न सुरु गर्छन्। अनि त प्रश्न चाहिँ यो हो, आज तपाईँ र म स्ट्याग्नेट भएर बस्नु हुँदैन। तपाईँले र मैले जोहरू हिँड्न सक्दैनन् उनीहरूको लागि, जोहरू बोल्न सक्दैनन्, जोहरू देख्न सक्दैनन्, जोहरू कमजोर छन्, लामो समयदेखि पीडा र रोगमा छन्, वेदनामा छन्, उनीहरूको निम्ति कहाँ थाम्यौँ भनेदेखि परमेश्वरको मिराकल उनीहरूले देख्नेछन्, परमेश्वरको योजना उनीहरूले देख्नेछन्, परमेश्वरको सामर्थ्य उनीहरूले देख्नेछन्।